एक गाउँबाट अर्को गाउँमा जान खोला नदी तर्नका लागि सहज बनाउन निर्माण गरिएका झलुङ्गे पुलहरू पछिल्लो समय प्रयोगविहीन र केही जीर्ण बन्दै गएका छन्। कतिपय स्थानमा पक्की पुल निर्माण भएका कारणले प्रयोगविहीन भएका छन् भने कतिपय स्थानमा पुराना डिजाइनमा निर्माण गरिएका पुलहरू जीर्ण बन्दै गएका छन्। गुल्मी जिल्लाका ग्रामीण बस्तीमा अझै पनि पुराना डिजाइनका झलुङ्गे पुलहरू रहेका छन्। फलामको लट्ठामा काठको प्रयोग गरेर बनाइएका पुलहरू अझै पनि रहेका छन्। यी पुलबाट वारीपारी गर्न स्थानीयलाई समस्या हुने गरेको छ। लामो समयदेखि मर्मत नहुँदा जीर्ण पुलमा प्रयोग भएका काठ समेत कुहिँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। हिउँदको सिजनमा खोलाबाटै आउजाउ गर्न सकिने भए पनि बर्खायाममा झलुङ्गे पुलबाट तर्न समस्या हुने गरेको स्थानीयको भनाइ छ।
घाँस दाउरा गर्न नि हामी यहीँबाट हिँडिन्छ। नगरपालिकाले यताउति गर्छौँ भनेर भनेको के नगरपालिकामा गएर पुरानो राखेको र त्यहाँदेखि फलियासम्म ठोकियो, फलिया काटेर ल्याएर बनाइयो, अरू त्यत्तिकै छ।
अप्ठ्यारो छ, त्यही साङ्ला समाएर वारपार हामी गर्छौँ। छोरीहरू खोला पारी छन्, बर्खामा तिजामा यसो घर माइत गर्दा झोलङ्गाट केही हुने कि हुने डर हुन्छ। डर त बेसी नै हुन्छ नि, बर्खा मास खोलो उर्लेर कोही त यो झोलङ्गो नाग्ला भने जस्तो भेल आउँछ।
कतिपय स्थानमा जीर्ण पुल मर्मत गरिएको छ, जहाँ पुल भएका लुट्ठा समेत चुडिने जोखिम रहेको छ। गुल्मी जिल्लामा सङ्घ प्रदेश स्थानीय सरकारबाट झलुङ्गे पुल बन्ने गरेका छन्। जिल्लामा कति पुल छन्, कति जीर्ण छन् भन्ने तथ्याङ्क छैन।
स्थानीय प्रविधिमा बनेका पुराना पुलहरू पनि हामीसित छन्, जुन चाहिँ ढुङ्गामा लट्ठा बेरेर त्यसरी बनाइएका पुलहरू जीर्ण अवस्थामा हुँदै गएका छन्। त्यस्ता पुलहरू हामी 40वटा वृहत मर्मत गरिसकेका छौँ र स्थानीय आफैले आफ्नो प्रविधिले बनाइएका पुलहरू अझै केही बाँकी छन्। त्यस्ता पुलहरू।
पुराना डिजाइनका झलुङ्गे पुलहरू केही व्यक्तिले निर्माण गरेको पनि पाइएका छन्। अहिले यातायातको विकास क्रमले झलुङ्गे पुलको महत्त्व घट्दै गएको त छ, तर पुराना र जीर्ण पुल मर्मत बिना खोलामाथि रहिरहँदा मानिसहरू आउजाउ गर्न जाँदा खोलामा खस्ने जोखिम बढ्दो छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।